त्यसको लागि नेपाललाई कब्जा गर्नुपर्ने उसको आवश्यकता थियो। त्यतिखेरको विषय अब चीनसँग जोडिएको छ, तर साँची भारत छ, बेलायत के अरे बेलायत छ, बेलायतले हामी साँची बस्न तयार छैनौँ भनेर त्यो खालको सन्देश पठाएको छ।
अब यसमा चाहिँ
त्यतिखेर बेलायत शक्तिशाली थियो, अहिले बेलायतभन्दा शक्तिशाली भारत भइसकेको छ। भूमिको हिसाबले, जनसङ्ख्याको हिसाबले, आर्थिक र सैन्य दृष्टिकोणले अब त्यो सम्भावना छ त भने मानिसहरू
अहिले नै हामीले भारत चाहिँ नि बेलायतभन्दा शक्तिशाली भयो भनिहाल्ने बेला चाहिँ किन छैन भन्दाखेरि यो इन्टरनेसनल अर्डरमा डोमिनेसन चाहिँ नि P5 कन्ट्रीहरूको छ। त्यसमा बेलायत पनि हो, अमेरिका, बेलायत, फ्रान्स, रसिया र चाइना हो। अब इन्डिया आफैमा पपुलेसन वाइज, यसको ल्यान्ड वाइज यसको चाहिँ ग्रोइङ पावर चाहिँ हो र यो साउथ एसियाको रिजनल पावर पनि हो, सबैले स्वीकार गरिसकेको कुरा पनि हो।
अब शक्तिशाली देश त हो।
अब म आउँदैछु। अब के हो भन्दाखेरि नेपाल र भारत छिमेकी हुँदाहुँदै पनि नेपालको बाइलेटरल चाहिँ नि अग्रिमेन्ट चाहिँ सुरुमा 1816 यो सुगौली सन्धि ताका नै बेलायतसँग भएको हो। यो हामीले यहाँ एकदमै सम्झिन जरुरी छ। र भारतसँग त 1947तिर भएको हो। भनेपछि त्योभन्दा नि धेरै पहिला एउटा इन्डिपेन्डेन्ट राष्ट्र नेपाल हो भनेर रिकग्नाइज गर्ने चाहिँ एउटा बेलायत पनि हो, दुई नम्बरमा अमेरिका हो, त्यसपछि भारत हो, त्यसपछि अहिलेको P5 कन्ट्रीहरू हो। र नेपालले अन्तर्राष्ट्रिय फोरम विशेष गरेर संयुक्त राष्ट्र सङ्घमा 1945मा दिएको निवेदन 10 वर्षपछि त्यसको सदस्यता चाहिँ अप्रुभ भएर हामीले चाहिँ पाएको हो। अब त्यसपछि यो भनेको हाम्रो यो इन्टरनेसनल रिकग्निसनको कुरा त्यसरी देखिन्छ। र बाइलेटरल इस्युजहरूमा हामी अहिले 183वटा देशमा हाम्रो बाइलेटरल रिलेसन छ। अब 183वटा देशसँग हामीले वान टु वानमा आफ्ना कुराहरू राख्ने, म्युचुअल बेनिफिटको हिसाबले र म्युचुअल चाहिँ अन्डरस्ट्यान्डिङ हिसाबले र हाम्रो पञ्चशील र चाहिँ हामी नन अलाइनमेन्ट पनि हाम्रा चाहिँ फरेन पोलिसीका पिलार्सहरू हुन्। हामी नन एग्रेसनमा पनि जाने, हामी नजाने भन्ने छ, एग्रेसनमा हामी जाँदैनौँ। हाम्रा सबै राष्ट्रहरू हाम्रो मित्रहरू हुन्, हाम्रा शत्रु राष्ट्रहरू कोही पनि छैनन्। हाम्रा सबै मित्र राष्ट्रहरूसँग आफ्नो नेसनल इन्ट्रेस्टका, आफ्नो फरेन पोलिसीका कुराहरू, हाम्रा चाहिँ नि परेका हाम्रा समस्याहरू शान्तिपूर्ण तरिकाले राख्न सकिन्छ र शान्तिपूर्ण समस्या तौर तरिकाबाट नै यसको समाधान निस्किनुपर्छ।
कूटनीतिक वार्ताभन्दा अर्को विकल्प छैन।
छैन।
डाक्टर अधिकारी, म तपाईँसँग आउँछु एकछिन, एकैछिन।
जानु पनि हुन्न।